राजा मारे, कल कारखाना आगो लगाए, काङ्ग्रेसी गुन्डा दुर्गे प्रसाई, काङ्ग्रेसबाट माओवादी, माओवादीबाट एमाले, एमालेबाट राष्ट्रियवादी, राष्ट्रियवादीबाट राजावादी।
बालेन शाहको अनुमति बिना
उपमेयरले गरिन्, मेयर नभइकन उपमेयरले ताला तोड्नु भयो, भित्र पसाउनु भयो, उपमेयरलाई पनि कति गाह्रो छ। अब भोलि राजनीति गर्नु छ, टिक्नु छ होइन, भर्खर युवा हुनुहुन्छ। अब भने अब इत्यादि कुराहरू हेर्दाखेरि म चाहिँ के भन्छु भने हाम्रा आउने युवाले पुराना पार्टीसँग कोर्डिनेसन गरेर राज्यको अरबौं रुपियाँ पैसा लगानी गरेर खाने अपराधी दुर्गे प्रसाई विगत केपी शर्मा ओलीजीले दुर्गे प्रसाईलाई धेरै नै बचाइदिएको हो र प्रचण्डले पनि बचाइदिएको हो। दुर्गे प्रसाई ज्वाला सङ्ग्रौलाको केसमा जेल जानु पर्थ्यो, गएन। दुर्गे प्रसाई साइबर पटके, ऊ साइबरमा जेल, उसको अझै मुद्दा चलिरहेको छ, जानुपर्ने गएन। जुन प्रधानमन्त्रीमाथि चरित्र हत्या आन्दोलन त्यो हुन्छ। आन्दोलन कस्तो थियो 62-63मा रोडमा सुतिदिन्थे, आऊ आऊ भनेको त्यो दुई तिनजना मिडियालाई, उसका मिडिया थिए नि त पछाडि, उसका मिडिया थिए, आऊ आऊ भनेको सँगै लिएर जानु परेन, उहाँ काटी काटी पुरा पछाडि सिन हालेर कसरी बनाएर भिडियोहरू गर्दै थिए।
आऊ आऊ भनेर मेम बनाएर उनको
म नेपाल अब त्यहाँ घुस्दाखेरि गाह्रो हुन्छ काम गर्नलाई।
के छ, राजु नाथ पाण्डे जो प्रहरी प्रमुख हुनुहुन्छ उहाँलाई हटाउने जुन माग गरिरहेका छन् जो कर्मचारी सङ्गठनहरूले, के यो राम्रो कुरा हो?
यो त सरासर सोह्र आना गलत हो। सुन्नु यता अब के छ भन्नुहुन्छ भने गठबन्धनको सरकार छ, यता पनि बचाऊ उता पनि बचाऊ, प्रधानमन्त्रीलाई पनि हैरान छ, गाह्रो छ हेर्नु एउटा कुरा। अब एउटा गएर घुट्टा पकड, जुन दुर्गे प्रसाईले पाउनु पर्ने सजाय भनेको कर्तव्य ज्यानको हो।
कसरी उहाँले मारेका हुन्?
अब म भन्छु कसरी केपी शर्मा,
उहाँ त आन्दोलनमा संलग्न व्यक्ति मात्र हुन्।
सुन्नु म भन्छु, अब छन् नि त हराउने, व्हिल चेयरमा हिँड्छन्। राजा महेन्द्रका पालामा पनि यिनैले लुटे, राजा वीरेन्द्रका पालामा लुटे, राजा वीरेन्द्रलाई मारे, अहिले आएर दुर्गे प्रसाईलाई पनि अपराधी बनाएर जेलमा हालिदिए। चाहकै यही थियो ज्ञानेन्द्र शाहीले।
हामीसँग कुराकानीका लागि रवि चोडाल सर हुनुहुन्छ, स्वागत छ, नमस्कार।
एकदम हृदयबाट मेरो दाजुभाइ, मिडिया दाजुभाइहरूलाई
तिनकुने आन्दोलनका कमान्डर दुर्गा प्रसाई पक्राउ परिएको भन्ने जुन सामाजिक सञ्जालतिर छ्यापछ्याप्ती छ र भर्खरै पक्राउ गरेर पनि म्याद थप गरिएको भन्ने जुन कुराहरू आइरहेको छ, यसले चाहिँ के जनाउँछ, के छ? दुर्गा प्रसाईलाई पक्राउ गर्न आवश्यक थियो?
यस्तो आवश्यक थियो भन्नुहुन्छ। राज्यको चौथो अङ्गलाई चाहिँ तपाईँको लोकतन्त्र, यो देशमा लोकतन्त्र भन्छन्, फेरि लोकतन्त्रको पिता प्रधानमन्त्री अनि राज्यको चौथो पत्रकार दनी दिन धाडे दिउँसै चिच्याउँदै आफ्नी श्रीमतीका आफ्ना छोराछोरीका नाम लिँदै मलाई बचाओ बचाओ भन्दाखेरि ठोक भनेर दमकललाई धरी आगो लगाए, दमकललाई धरी अगाडि बढ्न दिएनन्, सारेआम भाटभटेनी लुटे। कोही त सब्जी पनि बोक्दै थिए, कोही कोक, कोही बियरका बोतल, कोही वाइन, कोही रेड लेबल। काहीँ त गएर तपाईँका पार्टीका अफिस पनि तोडिए, त्यहाँ सर्वसाधारण पनि त्यहाँ आन्दोलनमा जाने भाइ बहिनीहरू पनि मरे, कतिलाई चोटपटक लाग्यो, कति घाइते भए, कतिको घरमा रबासी भयो, बिचल्ली भयो, मान्छेका सुन लुटिए भने दिन धाडे लुट्न आउने अपराधी, राष्ट्रियलाई चाहिँ विखण्डतातिर लाने यस्ता अपराधीलाई पक्ड्न के ठिक हो होइन भनेर प्रश्न तपाईँले सोध्ने होइन। किनभने आन्दोलनको नाम हुन्छ, आन्दोलनको रूप हुन्छ, के को लागि गरिएको आन्दोलन हो? व्यवस्था चेन्ज गर्न र राजा घोषणा गर्न गरिएको आन्दोलन। अनि तपाईँको कहाँ भएको थियो? तिन कुनेमा। अनि कमान्डरको दुर्गे प्रसाई, ल्याउने के राजा भनेपछि अब बच्छन् यिनका बाजा। यी राजावादी हुन्। यिनका पृष्ठभूमि हेर्नुहोस्, यिनका पृष्ठभूमि हेर्नुहोस् त, यी गणतन्त्रका काम नलाग्ने उछिटिएका छिटाहरू हुन्। बुझ्नुभयो नि तपाईँले? यी उछिटिएका छिटाहरूले केही हङ्गामा गर्न खोजिरहेथे, प्रचण्डजीले सक्नु भएन, हाम्रो पूर्व गृहमन्त्रीज्यूले रोक्न सक्नु भएन, रविजीले पनि रोक्न सक्नु भएन, शेरबहादुर गठबन्धनमा हुँदा पनि रोक्न सकेनन्। यही रोक्नको लागि, यही क्लियर गर्नको लागि र विकास र समृद्धिको बाटो रोज्नको लागि हामीले विश्वास पनि गर्नुपर्छ। त्यही भएर नेपाली काङ्ग्रेस संविधान सभाको पहिलो पार्टी हुँदा पनि आफू प्रधानमन्त्री नभई केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु भनेको, किनभने उहाँमा क्षमता देखियो थियो अनि प्रधानमन्त्री बनाइयो भने लोकतन्त्र केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नेपाली जनताले सुशासन कायम गर्न पाएनन्।
नेपाली जनताले न्याय गर्न पाएनन् र लोकतन्त्रको अनुभव गर्न पाएनन् भने फेरि जनताले केपी शर्मा ओलीजीलाई के भन्लान् र के गर्लान् भन्ने विषय पनि उठ्छ। त्यो भएको कारणले गर्दाखेरि मैले फेरि यसो भन्दै गर्दाखेरि लोकतन्त्रका नेताले ठिक गरे, यी नेता ठिक हुन् भन्न खोजेको होइन है। फेरि मेरा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ त फेरि शेरबहादुरको, ओलीको, रविको, बालेनको संसारमा आएका नेता जतिको झोले बनाइसक्नु भएको छ मलाई। कहाँ त पहिला त उहाँ महेश बस्नेतले 5वटा घर बनाइदियो, उहाँ पुरा भारू आइसी खाँदैछ माडेबाट डल्लर भन्ने कुरा पनि आए। अहिले केपी शर्मा ओलीको कान्छो छोरो बनाएका छन् मलाई, ठिकै छ, त्यसमा पनि ठुलो कुरा भएन। म छोरो त म छोरै हो, उमेरले म छोरै हो। त्यो हिसाबले गर्दा म के भन्छु भने संविधान विपरीत, संविधान उल्लङ्घन गर्ने, संविधानमाथि बसेर काम गर्ने, राष्ट्रियप्रति चाहिँ आँच आउने, राष्ट्रियको संरचना तोडफोड गर्ने, कुनै मानव क्षति हुने, कुनै पत्रकार मर्ने, अर्थात् केही हुने, त्यो चिजहरू चाहिँ आन्दोलनकारीले आफै नै भुगत्नुपर्छ भनेर चाहिँ संविधानमा लेखिएको पनि छ। त्यो काम बालेनले पनि सुरु गरेका थिए, बालेनले सुरु गरे। त्यो हिसाबले गर्दा म के भन्न चाहन्छु भने जुन दुर्गे प्रसाईले पाउनुपर्ने सजाय भनेको कर्तव्य ज्यानको हो।
कसरी उहाँले मारेका हुन्?
अब म भन्छु कसरी केपी शर्मा,
उहाँ त आन्दोलनमा संलग्न व्यक्ति मात्र हुन्।
सुन्नु म भन्छु, अब छन् नि त हराउने, व्हिल चेयरमा हिँड्छन्। राजा महेन्द्रका पालामा पनि यिनैले लुटे, राजा वीरेन्द्रका पालामा लुटे, राजा वीरेन्द्रलाई मारे, अहिले आएर दुर्गे प्रसाईलाई पनि अपराधी बनाएर जेलमा हालिदिए। चाहकै यही थियो ज्ञानेन्द्र शाहीले, दुर्गेलाई यसरी नै फसाउने प्लानिङ बनाएको ज्ञानेन्द्र शाहीले। तर ज्ञानेन्द्र शाही पनि यही सजायमा जाने हो, ठुलो कुरा हुँदैन। मैले तपाईँलाई के भन्दैछु भने राजा ल्याउनु हुँदैन, राजाको नाम नलिनु भनेर कुनै पनि संविधानमा कुनै पनि ठाउँमा लेखिएको छैन। अहिले पनि कतिपय संसारका कतिपय देशहरूमा राजा गएको 300-400 वर्ष भइसक्यो, अझै पनि के भन्छन् भने साना स्या पसलमा बसेर राजा चाहिँ ल्याउनु पर्छ भन्छन्। त्यसमा त संविधानले रोकेकै छैन, राजा आऊ न, चुनाव लडेर आऊ, बकैदा दिएको छ, राजा ल्याऊ, राजनीतिक गर, नदिएको यो भनेको छैन नि। फेरि यो कुरा विचार गर्नुहोला। तर केही राजावादी थिए, यी ब्याङ्क लुटेरा, पहिला माओवादी कालमा ब्याङ्क लुट्ने र मान्छे मार्ने अपराधीहरू सबै यो आन्दोलनमा थिए। माओवादीबाट उछिटिएका, गणतन्त्रका उछिटिएका बिग्रेका छिटाहरू हुन्, बिरुवाहरू हुन्। त्यो हिसाबले गर्दाखेरि प्रचण्डजीलाई सम्हाल्न यिनीहरूले जन्माएका हुन्, प्रचण्डले जन्माएको होइन दुर्गे प्रसाईलाई। 20 वर्ष छोरो बनाएर लिएर हिँडाए, जेठो छोरो। प्रकाशे त कान्छो थियो, 70 राउन्डको हतियार बोकाएर हिँडाए। बाउ हो मेरो मर्दा क्रिया गर्छु भन्थ्यो। त्यही काङ्ग्रेस हुने, त्यही एमाले हुने, त्यही माओवादी हुने, त्यही स्वतन्त्र हुने, त्यही राष्ट्रियवादी हुने, त्यही गुन्डा हुने, त्यही सिंह हुने, त्यही बाघ हुने, त्यही मान्छेको मासु उसिनेर खाने, देशका प्रधानमन्त्रीहरूलाई इन्काउन्टर गरिदिने, उसका हस्पिटलमा लगेर सजाएर राख्ने, ब्याङ्क आगो लगाइदिने, गभर्नर मारिदिने, नेपाली जनता सिद्ध्याउने प्लानिङ बोकेर आएको दुर्गे प्रसाई 52 सालको, 62 सालको, 63 सालको जस्तो थिएन। यो कुरा मैले दुर्गे प्रसाईलाई सम्झाएको पनि थिएँ, नगर, यो त्यो दिन होइन, त सक्दैनस्, त एउटा बिजनेसम्यान होस्, त यो देशको भविष्य होस्, त यो देशको प्रधानमन्त्री होस्, 3 वर्ष चुप लागेर बस, 83देखि चट्ट चुनावमा लड भने मैले।
मामा भान्जाको खासमा कुरा चाहिँ कहाँ गएर मिलेन?
यही भएर ऊ आगो लाउनतिर जाने, म निभाउनतिर जाने, भएकै यही थियो। आज कतिका बुढी बर्बाद भए,
तपाईँले त पैसा माग्नुहुन्थ्यो अरे त दुर्गा प्रसाईलाई गएर।
देखाओ न त पुरो मेरो पैसा दिनु छ उसले 65,000। तपाईँहरूलाई चाहिँ केही प्रश्न नआएपछि तपाईँले पैसा माग्नुहुन्थ्यो एउटा 1 रुपियाँ। अहिले पनि दुर्गे प्रसाईलाई म यस्तो गर्छ नि, अहिले पनि सोध्नु उसले के भन्छ भने भान्जाले पैसा मागेन, भान्जाले चाहिँ मलाई पैसा दिन पनि उसले मामाले गरेको हो, मलाई अफर पनि आएको।
गाँजाको तालमा रवि चुडालले बोल्दैछ भन्छन् क्या तपाईँलाई धेरैले।
सुन्नु न सुन्नु न सुन्नु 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 सुन्नु, सबैभन्दा पहिलो नम्बर कुरा एउटा कुरा के विचार गर्नुपर्छ भने तपाईँ हामीले, म यस्तो लाउने मान्छे, म जाँड रक्सी माछा मासु चुरोट चिया कफी भाङ धतुरो म यस्तो केही पनि खाँदैन।
तर तपाईँलाई किन गजाडी भनिन्छ त?
सुन्नु सुन्नु, त्यो भनिदिन्छन् त, ऊ बालेनलाई ट्यापे भनिदिन्छन्, हतियारा भनिदिन्छन्, बलात्कारी भनिदिन्छन्, भनिदिइराखेका छन् त।
भनेपछि तपाईँले गाँजा, भाङ, धतुरो, चुरोट, जाँड, रक्सी, खैनी केही नै खानुहुन्न?
म केही खाँदैन, म केही। अनि यत्रो पुलिसको हिरासतमा बसेँ, सरकारले थाहा पाइसक्यो त यो कुरा, सरकारले थाहा पाइसक्यो त यो कुरा भनिया। म त जेलमा बस्दा पनि कतिपय युवालाई चुरोट खानबाट छुटाएँ, हिरासतमा बस्दाखेरि पनि कतिपयलाई, मलाई हिरासतमा त महाराजगञ्जमा त एक सेकेन्ड राख्न गाह्रो थियो, भित्रै आन्दोलन गर्थे त्यहाँका थुनुवाहरूले, बुझ्नुभयो नि तपाईँले। जेलभित्र पनि गाह्रो भयो मलाई राख्नलाई। सबको सम्मान पाएको हो रविरत्न चुडालले, यो कुरा बुझ्नु अनि सोध्नु। सरकारलाई थाहा भएको छ पूजापाठ नगरिकन रवि चुडालले मुखामा पानी पनि हाल्दैन भन्ने सरकारलाई पनि थाहा छ। भने हामी यो माटोको लागि, यो जमिनको लागि र नेपाली जनता मेरा छोरी जस्ता हुन्, दुनियाँ सबैका छोरी त्यस्तै हुन् भनेर हिँड्ने मान्छेलाई बलात्कारी बनाउने दुर्गे प्रसाई, ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, स्वागत नेपाल जस्ता भिजिलान्ते अपराधीले यो देशमा यस्तो अत्याचार र अपराध गरे।
के छ अब आयो कुरा
यिनको चक्करले गर्दा रवि लामिछानेको राजनीतिकलाई दखल पर्यो, बालेनकोलाई पर्यो, हर्कलाई पर्यो, हामीलाई पर्यो, सबैलाई पर्यो। म माथि त लखेटी लखेटी मोबाइल लग्थे भने सरकारले अहिले दुर्गे प्रसाईलाई पक्रेर ल्याएको छ। ढिलो भयो प्रधानमन्त्री गृहमन्त्रीज्यू, र दुर्गे प्रसाईका पछाडि लाग्ने दुर्गे प्रसाईका अभियन्ता सबैका नजर चिनिएका छन्। यी हिजो प्रत्येक आन्दोलनमा अभियन्ता बनेर पैसा कमाउनलाई हिँडे भने म के भन्न चाहँदैछु भने अब आज दुर्गा प्रसाईलाई पक्रियो भने प्रकाश झाँक्री ढोगीलाई पनि आजै पक्र्नु पर्यो, शर्मिला वाइवालाई पनि आजै पक्र्नु पर्यो, मनोज मानवलाई पनि आजै पक्र्नु पर्यो भने दुर्गे प्रसाईका पछाडि लागेर हिँड्ने लङ्गडे लुते लुला जो जो छन् यसका पछि लागेर यहाँ त बलात्कारी बनाए, ज्यानमारा बनाए, मुद्दा हाले, हाम्रा चरित्र हत्या गरे, हाम्रो मानव अधिकार हरण गरे, मिडियाको बदनाम गराए, प्रधानमन्त्रीको बदनाम गराए, राष्ट्रको बदनाम गराए।
के छ, राजा आउँछ भन्छन् नि, के छ खासमा? दुर्गा प्रसाईले राजा ल्याउलान्?
यिनका सामाजिक सञ्जाल चलाउनेहरू America, Australia, Dubai, Canada, Holland बसेर हाम्रा आइडी सामाजिक सञ्जालमा ज्याप ज्याप हानिदिन्छन्, युट्युब हानिदिन्छन्।
तपाईँको चाहिँ आफ्नो स्वार्थ पुरा नभइसकेपछि चाहिँ तपाईँले खेदो खन्नुभयो रे,
भने मैले के भन्दैछु भने राज्यले गर्नुपर्ने काम ढिलाइ भएको थियो, चाँडोमा चाँडो गर्नु पर्यो। यिनलाई के लेखे अघि मैले के भने राष्ट्रियभित्र भएका संरचनाहरू तोडफोड हुन्छन् भने त्यही व्यक्तिले भोगत्नुपर्छ भनेर संविधानमा लेखेको छ।
के जेल जान्छन् त्यसो भने दुर्गा प्रसाई?
अब यस्तो जेल किन जाँदैनन् भन्ने प्रश्न पनि उठ्छ। धन्न केपी शर्मा ओलीजीले दुर्गे प्रसाईलाई धेरै नै बचाइदिएको हो र प्रचण्डले पनि बचाइदिएको हो। दुर्गे प्रसाई ज्वाला सङ्ग्रौलाको केसमा जेल जानु पर्थ्यो, गएन। दुर्गे प्रसाई साइबर पटके, ऊ साइबरमा जेल, उसको अझै मुद्दा चलिरहेको छ, जानुपर्ने गएन। जुन प्रधानमन्त्रीमाथि चरित्र हत्या गरेको थियो त्यसमा जानु, अरू गरिब दुखी भएका भए जान्थे। दुर्गे प्रसाईलाई लोकतन्त्रले यत्रो अधिकार दियो कि उसलाई थुन्न पनि गाह्रो भयो भने उसलाई सबैभन्दा मुख्य भनेको हुन्डी कारोबार छ, उसले राज्यको पैसा चलाएको छ र सबैभन्दा जटिल भनेको जुन अस्तिको आन्दोलनमा, योभन्दा अगाडिको आन्दोलनमा झापामा गाडी जलाइएर मारियो विदेशी ड्राइभर, त्यसकोमा कर्तव्य ज्यानमा पूर्वपक्षमा मुद्दा खेपिराखेका झापाको जेलमा छन्। ती व्यक्ति सँगसँगै दुर्गे प्रसाईलाई पनि त्यो केसमा कर्तव्य ज्यान लाग्छ र जुन यहाँ गरेको छ त्यो पनि लाग्छ र हाम्रो पनि मुद्दा छ, हामीले पनि हाल्नु छ मानहानि मुद्दा, धेरै मुद्दा छन्। अब यहाँ त मुद्दा थपिने हुन् भने दुर्गे प्रसाई, ज्ञानेन्द्र शाहीहरू जो जो पक्राउ हुँदैछन् यी भनेका 10 वर्ष, तपाईँको 10 वर्षदेखि तल हुँदैन दुर्गे प्रसाईलाई जेल चलान, 10 वर्षदेखि माथि हुन्छ।
के छ, जेल जान्छन् दुर्गा प्रसाई? कति वर्ष? उहाँले के मान्छे मारे हो?
अनि के गरिया त सारेआम जिउँदै मान्छे। अनि आन्दोलनको नायिकै भइसकेपछि दुर्गे प्रसाईलाई सारेआम तै पनि लुकेर जलाएको भए पनि त हुन्थ्यो। मेरी आमा लाखौँका बिचमा त्यो पत्रकार भाइ आफ्नी बुढीसँग छोराछोरीलाई सम्झिँदै गुहार माग्दैছি, आफ्नो जीवनको भिख माग्दै गर्दै सारेआम दिउँदै जलाएर मारेका छन्। ए मानव अधिकारवादी हो, अनि मिडिया दाजुभाइ उपर खुट्टी राखेर मारेकै हो, लाग्नुपर्ने भनेर सोध्नुहुन्छ तपाईँहरू। प्रश्न कस्तो गर्नुहुन्छ? त्यो ठाउँमा म तपाईँ भएको भए कस्तो भयो होला जल्दा?
भनेपछि तिनकुने घटनाको मुख्य नायक दुर्गा प्रसाई हो।
अनि त्यो घटनाको, त्यो तपाईँको आन्दोलनको नायिकै ऊ भएपछि घटनाको को हुन्छ? अनि दोस्रो कुरा, नायिके त्यसरी भाग्छन् पुलिसलाई कि चलेर आऊ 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 म भागेको छुइनँ। कति कला रचो दुर्गे प्रसाईले, म नेपालमै छु। शर्त आन्दोलनकालीको शर्त माग्छ राज्यले, आन्दोलन गर्न आएको व्यक्तिको शर्त मान्छ राज्य त क्रूर हुन्छ, अन्तिम अवस्थासम्म लड्छ ऊ।
सकेन भने हेलिकप्टर लिएर भाग्छ। बुझ्नुभयो नि तपाईँले? यो संसारको राजनीतिको नियम हो। पार्टी भएन भने राष्ट्रिय हुँदैन, राजनीतिक भएन भने राष्ट्रिय बन्दैन भने व्यवस्था चेन्ज गर्ने अपराधी दुर्गे प्रसाई 2 करोड 91 लाख नेपाली जनताले खुनको होली खेलेर ल्याएको व्यवस्थामाथि आँच उठाउन आउने दुर्गे प्रसाई के राजावादी हो? उसको पृष्ठभूमि नेपाली जनतालाई थाहा छैन?
दुर्गा प्रसाई राजावादी होइनन्?
कसरी राजावादी हो? 20 वर्ष
को हुन् दुर्गा प्रसाई?
माओवादीमा रागेर एभरेस्ट ब्याङ्क जस्ता लुटे, राजा मारे, कल कारखाना आगो लगाए, काङ्ग्रेसी गुन्डा दुर्गे प्रसाई, काङ्ग्रेसबाट माओवादी, माओवादीबाट एमाले, एमालेबाट राष्ट्रियवादी, राष्ट्रियवादीबाट राजावादी, राज्यको अरबौं रुपियाँ पैसा लगानी गरेर खाने अपराधी दुर्गे प्रसाई बिजनेस गरेर ठुल्ठुला कारखाना खोलेर मान्छेलाई रोजगारी दिने ठाउँमा ब्याङ्कबाट लगेको पैसा गएर घर र जग्गामा प्लटिङमा पैसा हाल्ने अनि कोरोना लाग्यो फेर भनेर आन्दोलन गर्न जनताका कर र मेरा आमा हजुर बुवा हजुर आमाहरूले लागेको त्यो बोनसको पैसा खाने अपराधी दुर्गे प्रसाई, अनि ब्याङ्क खाली भए, फाइनेन्स खाली भए, त जस्ता हजारौँ अपराधी छन् यहाँ दुर्गे प्रसाई।
भनेपछि दुर्गा प्रसाई राजावादी होइनन्।
यी दले तन्त्र हटाउनुपर्छ प्रधानमन्त्रीज्यू, यी बिचौलियालाई कटिङ हान्नुपर्छ। अब हरेक चिजमा कन्ट्रोल गर्नुपर्छ। लोकतन्त्र नेपाली जनताको लागि हो भने
भनेपछि के दुर्गा प्रसाईले जस्तो कि अब तपाईँलाई भान्जा भन्नुहुन्छ, उहाँ तपाईँको मामा हो, अनि मामा र भान्जाको बिचमा टकराव जुन स्वार्थ पुरा नभएपछि यी कुराहरू चाहिँ मेरो बाहिर ल्याइएको हो भन्छन् क्या।
कृष्णले पनि भन्नुहुन्थ्यो त, मामा भान्जा त कृष्ण पनि थियो त। होइन, यस्तो थियो, कस्तो थियो भने एक दिनको समय थियो, फोन आयो, मिडियाले उठाए, हेर्नु है दुर्गे प्रसाईसँग मेरो भेटघाट, मिडियासँगै गए, इन्टरभ्यू भयो, त्यहीँ बोलियो, उसलाई सम्झाउने कुरा मिडियाकै अगाडि सम्झाए, मामा यो तपाईँको अति भयो हुँदैन। त्यसपछि 6 महिनासम्म मामा भान्जाको कचकच भयो। अब उसले मलाई खुतियाएर देखाउन त भनौँ, अब मेरो घरमा तातो पानी हाल्छ, म त जल्ने त होइन नि त, खुत्तिने हो। अब उसले मलाई खुत्याउँदै थियो, आफै खुत्तिन गयो। मैले उसलाई मामा यही हुन्छ, हातकडी लाग्छ, तपाईँ जान्छ, तपाईँलाई मोरा बनाउँछन्, तपाईँलाई मुर्गा बनाउँछन्, स्वार्थ लुट्छन्, तपाईँलाई नाइके बनाउँछन्, कमान्डर बनाउँछन्, आगो हुन्छ, हाम नफलाम्नु है मामा भन्दा भन्दै आज हाम फलाम्यो कि फलामेन। यो त गरी गराई डिजाइन थियो ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनको।
भनेपछि दुर्गा प्रसाईले राजा ल्याउँदैनन्?
राजा के राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाही राप्रपा नेपालले के राजा ल्याउने हो? राजा कुनै त्यो पार्टीमा आए अहिलेसम्म अफिसमा आएको देख्नु भएको छ? तपाईँहरूलाई शरम लाग्दैन? राजा दुर्गे परसाईले, ज्ञानेन्द्र शाहीले, कमल थापाले, राजेन्द्र लिङ्गदेनले व्यक्तिले ल्याउने हो राजा? राजा त ल्याउने नेपाली जनताले पो हो त। तपाईँ कसरी भन्नु कमल थापाले राजा ल्याइयो? रथयात्रा गरेर गाईको पुच्छर समातेर हिँडेको हामी कुरा
दुर्गा प्रसाईले त एक ल्याउँछु दुई ल्याउँछु, म राजालाई तानेर ल्याउँछु भन्नुभएको त।
तानेर ल्यायो त, घिसडेर आश्रमबाट ल्याएर हाले राजै भन्दै हिँड्थ्यो त। ऊ एयरपोर्टमा हेर्नु पुलिसले कुकुरको तरिकाले तान्दैछन्, त्यो कम भयो, लात्तै लात्ताले हान्दै ल्याउनुपर्छ यो गधालाई। यसले अब हेर्नु कमसे कम पनि म दिल्ली बजार जेलमा बस्दा यसका 11 जना मान्छे थिए, तिनका म्यादीहरू तपाईँको, तिनका म्यादीहरू सेन्टरमा सुन्नु है के भन्थे भित्र भने, दाई दुर्गेले फसाइदियो, हजारौँ युवाहरू फसाइदियो, हामीले आज आएर बुझ्यौँ, खर्च पनि पठाइदिँदैन, बुढीहरू पनि भेट्न आउँदैनन्, उल्टो गाली गर्छन्, बर्बाद भइयो भनेर भित्र रोएर बसेका छन्। यहाँ सुन्नु यता भने अब हेर्नु त्यो गाडी जलाए, 10-12 जना पूर्वपक्षमा छन्। त्यही प्रत्येक नेपालका हिरासत र प्रत्येक जेलमा दुर्गे प्रसाईका व्यक्तिहरू पक्राउ गरेर पक्रिएका छन् भने आमा बाउलाई के भयो, अब छोराछोरीलाई के भयो, बुढाबुढीलाई के भयो, घरकी श्रीमतीलाई के भयो? अनि यो तरिकाको आन्दोलन विकृति गरेर हिँड्नेलाई आन्दोलन भन्छ,
जुन त्यो तिनकुने त्यो घटनाको जुन आन्दोलनमा बाटोमा हिँड्ने जुन बटुवाहरूलाई चाहिँ गोली लागेको छ क्या, त्यो खासमा त्यो के यो षड्यन्त्र हो यो आन्दोलन हुनुमा?
फेन टुप्पोको। अनि दुर्गे प्रसाईले आन्दोलन गर्नु 2 दिन अगाडि भिडियो लिकेज भयो।
राज्य पक्षको चाहिँ गल्ती छैन?
राज्यको कोही किन गल्ती हुन्छ? आन्दोलनकारीलाई त उसले रोक्छ, गोली ठोक्छ, अगाडि बढ्न दिँदैन, ऊ त राज्य भइगयो नि।
त्यसो हो भन्दैमा बाटोमा हिँड्ने आम नागरिकलाई पनि गोली हान्ने
अनि राजाले मान्छे पहिला माओवादीको द्वन्द्वमा सरकार पक्ष र विपक्षको आन्दोलनमा जनता मरेन, पढाउँदै गरेको टिचर मरो, यी मलाई आमाको काम गर्दा गर्दै उठाएर लगेका हुन्, हिँड्दै गरेका बच्चा मरे, पेटामा भएका बच्चा, पेटामा भएका महिला मरे।
भनेपछि तपाईँ पनि क्रान्तिकारी हो,
क्रान्तिकारी, म क्रान्तिकारी युद्धको होइन, म मेरो क्रान्ति भनेको एकता, विकास र समृद्धिको क्रान्ति हो। हामी सबै एक ठाउँमा उभिनुपर्छ। अब कसरी माओवादी?
तपाईँ माओवादी,
तपाईँले कसरी माओवादी भन्नु? कोही माओवादी भन्छन्, कोही एमाले, कोही काङ्ग्रेस, कोही रासपा।
तपाईँ क्रान्तिकारीमा होमिएको मान्छे कसरी?
म एउटा सुन्नु, म एउटा स्वच्छ छवि बोकेको, कम्युनिस्टको सिद्धान्त बोकेको मदन भण्डारीको चेलो, केपी शर्मा ओलीको चेलो हो। त्यो हिसाबले गर्दा फेरि मैले गुरुजी मान्न पाउँछु नि। उहाँहरूका भाषण मेरा आँखाले देख्थे, मेरा आँखा अगाडि भाषण हुन्थे, प्रत्येक आन्दोलनमा मै पढ्ने स्कुलमा हुन्थे भने उहाँहरूले गरेको राजनीतिकलाई केही त्रुटिहरूलाई सिकेर म एउटा कम्युनिस्टको विचारधारा 12 वर्षदेखि म कम्युनिस्टको सिद्धान्त बोकेर हिँडेको एउटा युवा हो। त्यो हिसाबले गर्दा मेरो मनमा एउटै हुन्छ क्रान्ति, क्रान्ति घाँस बाँस कपासको हो र यो राष्ट्रियको हो, एकताको जरुरत हुन्छ, हामी सबै मिलेर हिँडौँ भन्ने युवा हो।
तपाईँलाई नि त अनि पार्टीको झोला बोकेर हिँड्यो भन्ला नि।
कुन पार्टीको बोके त? अब हेर्नु, प्रधानमन्त्रीजीलाई एक दिन भेट्न गइयो, उहाँ प्रधानमन्त्री क्वार्टर ओलीको छोरो बनेर आयो। कहिले महेश बस्नेतले घर बनाइदियो अरे, कहिले माडेले दियो, कहिले रविको झोले, कहिले प्रचण्डेको, कहिले गगनेको, कहिले सेरेको। यो बनाउने भन्दा पनि हामी कस्ता छौँ भन्ने कुरा हामीले बुझ्ने हो। अरूले बनाउँदै गर्छन्, हामी माथि किचौड हामी कुल्छौँ।
भनेपछि अब दुर्गा प्रसाई त म एक भाग्दिनँ, दुई भाग्दिनँ, तिन भाग्दिनँ भन्नुभएको थियो त।
हेर्नु आश्रममा रहेछ, यसलाई लाज लाग्दैन कमान्डरलाई? अनि कस्ता खालका कमान्डर हुन्, कस्तो आन्दोलन हो, कस्तो खालको फेन्दर टुप्पोको क्या पानीको लेउ। हेर्नु त त्यहाँनिर आन्दोलन त्यो हुन्छ। आन्दोलन कस्तो थियो 62-63मा रोडमा सुतिदिन्थे, आऊ आऊ भनेको ती दुई तिनजना मिडियालाई, उसका मिडिया थिए नि त पछाडि, उसका मिडिया थिए, आऊ आऊ भनेको सँगै लिएर जानु परेन, उहाँ काटी काटी पुरा पछाडि सिन हालेर कसरी बनाएर भिडियोहरू गर्दै थिए।
आऊ आऊ भनेर मेम बनाएर उनको
म नेपालमै छु भन्थ्यो। हेर्नु आश्रम गएर पुलिसले घोक्रे ठ्याक गरेर लिएर आयो नि, यस्ताले के क्रान्ति गर्नु? हामीलाई छातीमा गोली हान्दा पनि हामी पछाडि हट्दैनौँ यो राष्ट्रियको लागि। हिजो पनि हटेनौँ, आज पनि हट्दैनौँ। यो कुरा दुर्गे प्रसाईलाई थाहा छ त। मेरो भान्जो क्रान्तिकारी हो, यसको विचारै क्रान्तिको छ, यसले नातावाद र कृपावाद हेर्दैन, यसले सिर्फ देश राष्ट्रियप्रति आइपऱ्यो भने यसले केही पनि देख्दैन भन्ने कुरा दुर्गे प्रसाईलाई थाहा छ त। म त तपाईँको 13 वर्षको उमेरमा केपी शर्मा ओली चढेको गाडीलाई पङ्चर बनाइदिने व्यक्ति हो, बुझ्नुभयो नि तपाईँले? केपी शर्मा ओली चढेको यत्रो गोराकाली टायर लगाएको टायरलाई पङ्चर बनाएर 50 रुपियाँ लिने केटो हो म।
तपाईँले पैसामा डिमान्ड गर्नुभयो त सानोमा
पैसामा होइन, म बाटो अवरुद्ध गर्थेँ सानै उमेरमा। मलाई नेता देख्नै हुँदैन थियो, मलाई उनीहरूसँग प्रश्न सोध्न मन लाग्थ्यो।
पैसा लिनुभएछ तपाईँले। अनि
पैसा त सानो थिएँ, दिएँ नि, यसले यो दियो भने चक्लेट खान्छ, त्यही त पहिला चक्लेट दिन्थे, अहिले लालीपप दिन्छन्। तपाईँहरू भन्नुहुन्छ नि, म नेताजीहरूसँग भेट्दा यही कुरा गर्छु, तपाईँहरू कस्तो नेता हो?
तर राज्य
70% खानु, 30% राख्नु, तर एउटा विदेशीले बनाउन दिएको पुल बनाउन आउँदाखेरि ल भनेर लिनुहुन्छ, त्यो विदेशी फेरि त्यो पुल हेर्न आउँदा न तपाईँहरू हुन्छ न त्यो पुल हुन्छ।
तर यत्तिका धेरै राज्य पक्षबाट दमन भएर निर्दोष नेपाली जनतालाई गोली लाग्दा तपाईँलाई अलिकति पनि मनमा त्यो छैन?
अनि यस्तो नेता कसरी बन्नुहुन्छ भनेर धेरै बोल्नु। किन म त रोएँ, मैले भातै खाइनँ, त्यही भएर त यो आक्रोश आएको त। मेरो त्यो भाइलाई दाइलाई किन मारिस? साह्रै आम बुढीलाई सम्झियो उसले जल्दैछ, छोरालाई सम्झियो जल्दैछ, आमालाई सम्झियो, धरतीलाई सम्झियो, अनि मर्ने नि निर्दोष हो नि।
निर्दोष व्यक्तिहरूलाई गोली लागेको छ अझ।
दुर्गे पर्सेकी श्रीमती आएकी थिइन्, दुर्गे पर्सेका छोराछोरी आएका थिए, कुन चाहिँ आन्दोलनमा नेताका छोराछोरी आएका थिए? त्यही भएर यो देशमा जनता सक्षम हुन जरुरी छ। जनता ठिक भयो भने नेता गतिलाई पाउने हुन्, नेतालाई दोषेर काम छैन, जनता ठिक हुनु पर्यो।
भनेपछि अब ठ्याक्कै दुर्गा प्रसाईलाई के हुन्छ ठ्याक्कै भन्नु?
अब दुर्गे प्रसाईलाई म 100% भनिदिन्छु, फेरि दुर्गे प्रसाईलाई 10 वर्षभन्दादेखि माथि कैद आउँछ।
फेरि नेपाली जनता उत्रिएलान् सडकमा।
नेपाली जनता हिजो रवि लामिछानेलाई पक्र्दा पनि तपाईँहरू त्यही इन्टरभ्यू सोध्नु हुँदै, केही हुँदैन यहाँ केही हुँदैन। राज्यको काखमा बसेको नेपाली जनताले जे पनि भुगत्नुपर्छ। यो त राज्य हो, यहाँ कानुन छ, यहाँ प्रधानमन्त्री छ, राष्ट्रपति छ, गृहमन्त्री छ, रक्षा मन्त्री छ, आर्मी छ, पुलिस छ, सशस्त्र छ, अदालत छ, न्यायालय छ, पुलिस छ।
तर राज्य पक्षबाट स्वतन्त्र व्यक्तिहरूलाई दिन प्रतिदिन प्रहार भइरहेको तपाईँ देख्नुहुन्न राज्य पक्षबाट?
यस्तो त्यो त 100% लोकतन्त्र पाएको छैन। नेताहरूले आफूले गरेको गल्ती अहिले भोग्दैछन्, उनीहरूमा डिबेट हुँदैछ, उनीहरू पनि सुध्रिँदैछन्, उनीहरू पनि होइन हामीले गल्ती गरेका हौँ, हामीले जन्माएका हौँ यस्ता अपराधी दुर्गे प्रसाईहरू जस्ता भन्ने कुरा पनि।
स्वतन्त्र व्यक्तिको कुरा गर्दैछु, जति पनि विकल्प रूपमा आएका अथवा भनौँ स्वतन्त्रका जुन उच्च पदस्थ व्यक्तिहरू जसले राम्रो काम गरिरहेका छन्, कुलमान भनौँ अथवा बालेन शाह भनौँ, रवि लामिछाने भनौँ,
सुन्नु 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 म भन्छु, तपाईँ स्वतन्त्र कस्तो व्यक्तिलाई तपाईँ भन्न चाहनुहुन्छ? आज स्वतन्त्रको कुरा स्वतन्त्र होइन, होइन, स्वतन्त्र भनेको रवि चुडाल जस्तो हुनुपर्छ।
बालेन्द्र शाह स्वतन्त्र होइन?
आजसम्म रवि चुडालले कसैलाई भोट दिएको छैन।
तपाईँ आफूले आफूलाई मपाई गरेर हुन्छ?
स्वतन्त्र हुनको लागि के के हुनुपर्छ हेर्न, फेरि त्यो त हेर्ने हो तपाईँहरूले।
तपाईँलाई अरूले भन्न पर्यो नि।
मेरो डिटेल निकाल्ने मिडियाको काम के हो?
म बोलेका शब्द हेर्नु, सुन्नु न, बालेनले भोट हाले, मैले हालेको छैन नि त।
तपाईँ आफै मै ठुलो भनेर तपाईँलाई कसरी ठुलो बनाउँछ?
स्वतन्त्र व्यक्ति भनेको चाहिँ कसैलाई भोट हालेको हुनु भएन, कुनै पार्टीसँग आबद्ध हुनु भएन, कसैको जुठो खानु भएको भएन, समाजमा राम्रो हुनु पर्यो, कानुनमा राम्रो हुनु पर्यो, टोलमा राम्रो हुनु पर्यो, ऊ व्यावहारिक हुनु पर्यो, अनि ऊ स्वतन्त्र हुन्छ। अब बालेन साहेबले भोट हालेका छन्, रवि लामिछानेहरूले भोट हालेका छन्, हर्क साम्पाङले पनि भोट हालेका छन्, मैले हालेको छैन नि त भोट, त्यसलाई भन्छ स्वतन्त्र। अब यहाँ जो भोलि माओवादी पार्टीबाट आउँछ, विप्लव आउँछ, म स्वतन्त्र पार्टी खोले भन्देला।
जनता जनार्दन हुँदैन भने तपाईँ के कुरा गर्दै हुनुहुन्छ रविजी?
सुन्नु न, जनता कतिखेर
तपाईँ जतिको व्यक्तिले यसो भन्न सुहाउँछ?
सुन्नु न सुन्नु, जनता कतिखेर काम लाग्ने
जनताबाट निर्वाचित भएर आएका जति पनि मेयर, उपमेयर भनौँ अथवा सांसद भनौँ, सबै एउटै लेभलका होइनन्।
अनि किन गाली गरेका त? जनतैबाट आएका रहेछन् त, त्यही भएर त नेतालाई गाली नगर्नु, हामी नि फटा हौँ भनेको त।
अनि किन स्वतन्त्र व्यक्तिलाई साथ दिँदैनन्?
आज रविलाई पनि गाली गर्दैछन्।
जसले राम्रो काम गरिरहेका छन् किन उनलाई चाहिँ राज्य पक्षबाट चाहिँ साथ सपोर्ट मिल्दैन?
अनि राम्रो काम गर्ने हर्क साम्पाङजीको त हामी दिनकै गोडा मिल्छौँ, ऊ बालेनजीको दिनकै गोडा मिल्छौँ। राम्रो काम गर्ने त हाम्रा भगवान हुन्, हामीले तारिफ गरेको छौँ उहाँहरूलाई, उहाँका लागि सिंह भएर उभिएका छौँ हामी। तर स्वतन्त्र भन्दैमा चाहिँ स्वतन्त्र त्यस्तालाई भन्दैन। स्वतन्त्र चाहिँ कस्तो हुनु पर्यो भने एउटा भोट पनि हालेको हुनु भएन, यो कुरा विचार गर्नु। स्वतन्त्र अनि उसको व्यवहार, ऊ कस्तो व्यवहारिकको, ऊ कोही पार्टीमा छ कि छैन आबद्ध, त्यो सम्पूर्ण काहीँ भोट हालेको छ कि छैन त्यसलाई भन्छ। अब पूर्वजन्म लिने भन्छ, पूर्वजन्म त मैले पनि लिएर आएको भन्न मिल्छ, ती प्रुफ देखाउनु पर्यो, डकुमेन्ट देखाउनु पर्यो, अनि मात्रै स्वतन्त्र हुन्छ। त्यही भएर म चाहिँ कम्युनिस्टको विचार बोकेको स्वतन्त्र युवा हो, मलाई कसैले रोकटोक गर्न सक्दैन।
रवि सर, अनि के छ तपाईँ आफूलाई पनि अब विभिन्न लालछना लाग्दै गर्दा चाहिँ धेरै तपाईँले जुन दुःखहरू भोग्न पर्यो र अहिले चाहिँ तपाईँ फेरि जुन भनौँ न दोषी नभइसकेपछि क्लिन चिट पाइँदो रहेछ होइन?
क्लिन, क्लियर, एकदम। एउटा कुरा चाहिँ के विचार गर्नु पर्दो रहेछ भने तपाईँ हामीले चाहिँ सबै मान्छे, म बार बार भन्छु नि, सबै मान्छे अपराधी हुँदैनन्। सुन्नु है, एउटा कुरा अदालतमा पनि हो, घुस खाने न्यायाधीश पनि हुन्छन्, त्यस्तो कुरा होइन। ऊ मुद्दा लागिरहेछ, पक्रिरहेछन्, सरकारी वकिलले पनि ऊ पक्रिरहेछ, घुस खान्छन्, प्राइभेट वकिलले पनि खान्छन्, घुस खान्छन्। तर न्यायालयले राम्रोसँग न्याय हेऱ्यो भने नेपाली जनताले सुशासन चाहिँ यही तरिकाले हो भने पाउँछन्। किनभने हेर्नु, म माथि ओहो, म त सम्माननीय अदालतलाई के भन्न चाहन्छु भने यस्तै न्यायाधीश हुनुपर्छ, यस्तै 1 नम्बर न्यायाधीश हेर्नु जिल्लाका, 3 नम्बर न्यायाधीश हेर्नु, 27 नम्बरका न्यायाधीश हेर्नु, उहाँहरूले गरेको न्यायप्रति उहाँहरूलाई त प्रधानमन्त्री बनाएर यस्तै न्याय गरिदिनु भने त नेपाली जनता त ह्याप्पी नि, नेपाली जनता त तपाईँको नागरिक बन्छन् त्यतिखेर नेपाली।
रवि सर, मैले काठमाडौँ महानगरपालिकाका मेयरको कुरा गर्दै थिएँ क्या अघि, जुन काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख र जो बालेनका प्रिय जो विश्वासिलो पात्रको रूपमा जो स्वकीय सचिव हुनुहुन्छ उहाँलाई चाहिँ हटाउन पर्छ भनेर जुन माग दाबी छ क्या, के छ यो राम्रो हो?
हजुर, कतातिर घुमाइदिइहाल्नुभयो इन्टरभ्यू फेरि तपाईँले। यस्तो त्यो सबै राजनीतिक हो, राजनीतिकमा किचलो हुन्छ। अब सुन्नु, म भन्छु तपाईँलाई, अब बालेन हुन् स्वतन्त्र मेयर,
एउटा स्वतन्त्र व्यक्तिलाई राजनीति
म भन्दैछु बालेन हुन् स्वतन्त्र मेयर। अब जहाँ पनि हेर्नु बहुमतको कदर हुन्छ। अब महानगरमा बालेन भित्रिए, भित्रिसकेपछि बालेनलाई सबैभन्दा ठुलो गाह्रो भनेको हेर्नु, सबै वडा अध्यक्ष भनेका एमाले, काङ्ग्रेस र माओवादीका छन्। हेर्नु, अब बालेनका कुरा त सुन्न भएन। सबैभन्दा घोटाला गर्ने पनि यिनै तिनैवटा पार्टीहरू हुन्, ठुला ठुला संस्था पनि यिनकै छन्, ठुलो ठुलो एनजिओ पनि यिनकै छ, पावर पनि यिनै छन्, पावरफुल पनि छन्। अब राजनीति गर्ने पार्टी यिनै हुन्, काङ्ग्रेस र एमाले, पछि त माओवादी आयो भने अब यस्ता पार्टीसँग अब त्यहाँ घुस्दाखेरि गाह्रो हुन्छ काम गर्नलाई।
के छ? राजु नाथ पाण्डे जो प्रहरी प्रमुख हुनुहुन्छ उहाँलाई हटाउने जुन माग गरिरहेका छन् जो कर्मचारी सङ्गठनहरूले, के यो राम्रो कुरा हो?
यो त सरासर 16 आना गलत हो। सुन्नु यता, अब के छ भन्नुहुन्छ भने गठबन्धनको सरकार छ, यता पनि बचाऊ उता पनि बचाऊ, प्रधानमन्त्रीलाई पनि हैरान छ, गाह्रो छ। हेर्नु एउटा कुरा, अब एउटा गर खुट्टा पकड्छ, अर्को गर यस्तो गर, नभए फेरि विचार गर भन्छ। आफ्नो कुर्सी पनि टिकाउनु पर्यो, आफ्नो पार्टी हेर्नु पर्यो, कार्यकर्ता हेर्नु पर्यो, काङ्ग्रेसलाई हेर्नु पर्यो, देशलाई हेर्नु पर्यो, जनतालाई हेर्नु पर्यो भने अहिले त रवासी त सबैभन्दा गाह्रो, सबैभन्दा धेरै बोझ त प्रधानमन्त्रीले बोकेको छ। अब हेर्नु महानगरमा कचलो छ, अब तोडिन्छन् कार्यकर्ताका टोहरा, कार्यकर्ताका पसल, कार्यकर्ताका घर, नेताका घर। अब सिधै उजुर कहाँ पुग्छ? म त हजुर तपाईँको पार्टीको मान्छे, मेरो त बालेनले यसो गरो। अब हेर्नु, अब तोडिन्छन् ठुला ठुला अफिस, हजुर मलाई त यसो गरो। अब सबै ठुला ठुला व्यापारीहरू छन् हेर्नु, महाडेहरू छन्। अब यी कबाडीहरू यस्तो छन् कि रोडैमा कबाडी ठुल्ठुला पसल गोदाम बनाएर रोडै फोहोर गरेर बसेका छन्। सम्पूर्ण कुरा सफाइ गर्ने त स्थानीयको काम हो, बालेनको। अब त्यो हटाउँदाखेरि यी सबै हटिने भए। त्यो हिसाबले गर्दाखेरि अब बालेन एकैचोटि गाह्रो पनि छ हेर्नु, एकैचोटि त्यसरी सकिँदा पनि सकिँदैन। जुन तरिकाले बालेनजीले गर्न खोज्नुहुन्छ त्यो हुँदैन, बिस्तारै जाने हो, बिस्तारै लुज हुँदै जाँदैछ। नेताजीहरूले पनि बुझेको छ, सबैले बुझेको छ, हामी अलिकति गल्ती छौँ, रङमा छौँ, त्यही भएर जनता आक्रोश भएका, जनताले आफ्नो कर खान पाएनन्, जनतालाई हामीले उनीहरूबाट असुलेको करको केही फाइदा गर्दैनौँ, बाटाघाटा बनाइदिनु पर्यो, हामीले राम्रा राम्रा स्कुल बनाइदिनु पर्यो, राम्रो काम गर्नु पर्यो भन्ने उनीहरूमा आएको छ। तर एकैचोटि आफूले पनि सक्दैनन् र अर्को आयो अर्कोले पनि सक्दैन। आयो भने गर्न खोज्यो भने यी यस्तै हुन्छ। अब मेयरको काम सफाया गर्ने हो, सफाया गर्दाखेरि सबै सफाया हुन्छन्।
अनि के अधिकृतलाई चाहिँ जबरजस्ती कार्यालय छिराउनु के त्यो उचित हो?
त्यो त सबै संसारलाई थाहा छ नि उचित होइन भन्ने कुरा। अब हेर्नु, उपमेयरले गरिन्, मेयर नभइकन उपमेयरले ताला तोड्नु भयो, भित्र पसाउनु भयो, उपमेयरलाई पनि कति गाह्रो छ।
मेयर बालेन शाहको अनुमति बिना
अब भोलि राजनीति गर्नु छ, टिक्नु छ होइन, भर्खर युवा हुनुहुन्छ। अब भने अब इत्यादि कुराहरू हेर्दाखेरि म चाहिँ के भन्छु भने हाम्रा आउने युवाले पुराना पार्टीसँग कोर्डिनेसन गरेर बिस्तारै बिस्तारै, अब हेर्नु कस्तो गाह्रो छ। एउटा सब्जी काठमाडौँ आइपुग्नु पऱ्यो भने 7 ठाउँ चाहिँ खाएका हुन्छन् अनि 8 ठाउँका पालीमा हामीले भेट्छौँ भनेपछि सिधै 200 रुपियाँ केजी, चामल त्यही, फलफुल त्यही, अनेक कुरा, ठेकदार त्यही, बाटो टेन्डर त्यही, 7 ठाउँ पछाडि पुग्छ भने प्रधानमन्त्रीजीलाई म के भन्छु भने यो 18 ठाउँ हटाइदिनुहोस्, डाइरेक्ट काम गर्नु पर्यो।
के छ महानगर प्रमुख हट्दै हुनुहुन्छ, हटाउने तयारी छ अरे महानगर प्रमुखलाई, के छ तपाईँको भनाइ चाहिँ?
होइन होइन, हटाउन मिल्दैन। किन मिल्दैन भने उहाँको उमेर पुगेको छ, उहाँको समय पुगेको छ भने हटाउन मिलो। नभए यति राम्रो काम गरेर मेयर साहबको चाहिँ सिंह भएर उभिएको हाम्रो कार्यकारी, हाम्रो प्रशासनको, महानगरको प्रशासनको व्यक्तिलाई हटाउनुपर्छ भन्ने कुनै आवश्यकता छैन। त्यसमा हाम्रो पनि आवाज उठ्छ, सिधा कुरा हो।
तर उनले अमर्यादित व्यवहारहरू गरे रे,
अब
दुर्व्यवहारहरू गरे भन्ने कुरा आउँछ,
बालेनले कसैको घरभित्र एक भित्ता 1 इन्ची पनि हानिदिएको छैन, आफ्नो छोडेको छैन।
के भन्नुहुन्छ सबैलाई अन्त्यमा?
अब के भन्नु, मैले भनिसकेँ त, बालेनले कसैको 1 इन्ची पनि खोतलेको छैन, सरकारको र जनताको 1 इन्च पनि छोडेको छैन।
तर दलतन्त्र भनौँ न, यसले गर्दा कति गाह्रो छ।
यही त हो त, यही सपना प्रचण्डले देखाएको थिए, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ भन्थे, आफै 3 चोटि भए। यी चिज अनि पो अड्छन् त। अब बालेन स्वतन्त्र थिए, उनले बाउला पनि हेरेनन्, ऊ राजालाई पनि चिट काटे, त्यसो गर्दा त सबै फसे। अब बिग्रेको ठाउँमा एकैचोटि बनाउँछु भन्न चाहिँ गाह्रो हुन्छ। अब केही न केही कोर्डिनेसन गर्नुपर्छ, बालेनजीले पनि, हर्कजीले पनि, रविजीले पनि। अब हेर्नु, प्रधानमन्त्री केपी शर्मा ओली एक्लै हुनुहुन्न, सिङ्गो पार्टी छ, उहाँ सिङ्गो पार्टीको अध्यक्ष हो, उहाँहरूलाई थाहा छ गल्ती गरिरहेका छन् उहाँका नेताहरूले, काङ्ग्रेसलाई पनि थाहा छ हाम्रा नेताहरूले गल्ती गरिराखेका छन् भनेर। उनीहरूले गल्ती गर्ने होइनन्, उनका आसेपासेले गल्ती गरिदिँदा अध्यक्षलाई कुरा उठ्ने हो, जस्तो आज दुर्गे प्रसाईलाई उठ्यो हो। त्यस्तो भएको कारणले गर्दाखेरि उहाँहरू पनि केही सुधार ल्याउनु हुँदैछ।
हस्, धन्यवाद।
तर मेयर साहबको गार्ड राम्रो काम गर्ने, नेपाली जनताको समाजसेवी काम गर्ने, यति राम्रो कार्यकारी, यति राम्रो काम गर्ने हाम्रो पाण्डेजीलाई हटाउँदाखेरि चाहिँ हामी पनि आवाज उठाउँछौँ, किनभने हाम्रा पनि हुन् उहाँ, हाम्रो पनि हो नि त उहाँ, यो देशको हो नि त उहाँ त। उहाँ त अगर कि उहाँले नराम्रो काम गर्नुभएको छ, कोही माथि गर्नुभएको छ भने मुद्दा लाएर जेल हाल, होइन भने कि उमेर पुगेको छ भने, उहाँको अवकाश पाउने समय भएको छ भने, नभए राम्रो काम गर्नेलाई हटायो भने आवाज त उठ्छ, आन्दोलन पनि हुन्छ। एकतिरबाट एमाले राजनीति गर्छ, अर्कोतिरबाट काङ्ग्रेसले, अब बालेनजीले पनि राजनीति गर्नु पर्यो। राजनीतिक त हुन्छ हेर्नु, मान्छे मर्छन्, बम पड्किन्छ, तस र विश्वको यो त लेखाजोखा। अब बालेनले मलाई एमाले पेलो, काङ्ग्रेसले पेलो भन्नै मिल्दैन नि। राजनीतिक हो, राजनीतिक त घुसाउँछन्, अब उनीहरूका मान्छे हुन्छन्, उनीहरूका आफन्त हुन्छन्, अब त्यो त घुस्छ दाजुभाइ। हेर्नु, राजनीतिक त अब एमाले पनि गर्छ, काङ्ग्रेसले, माओवादीले, रासपाले, राप्रपाले र बालेनले पनि गर्नु पर्यो, हर्क साम्पाङजीले पनि गर्नु पर्यो, कोर्डिनेसन गरेर जानु पर्यो र देशलाई अगाडि बढाउने भने कोर्डिनेसनको जरुरत छ।
हस्, धन्यवाद।
यसरी विचार गर्नु पर्यो। हस्, thank you.